प्लास्टिक झोला प्रयोगको विरुद्धमा साथीहरू चाहिँ यहाँ खटिनु भएको छ। यहाँनिर सबैजनाले से नो प्लास्टिक लेखेको एउटा पम्पलेट बोक्नु भएको छ। यहाँ हेर्नुहोस्, यहाँ लेखिएको छ से नो प्लास्टिक, प्लास्टिकको झोला प्रयोगको अन्त्य गरौँ, प्लास्टिक झोला प्रयोग बन्द कैल जाऊ भनेर। यो अनि हामीले त आजदेखि प्लास्टिक झोला प्रयोग नगर्ने निर्णय गऱ्यौँ, तपाईँले नि भनेर यहाँ सोधिएको छ। त्यसपछि साथीहरूले सबै जनप्रतिनिधिहरूलाई, वीरगञ्ज महानगरपालिकाको सबै जनप्रतिनिधिलाई एसएमएस गर्दै हुनुहुन्छ। यहाँ हाम्रो शम्भु सुमन पनि हुनुहुन्छ, यहीँ चस्मा लाएर यहाँ पनि एसएमएस गर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, कविताजी हुनुहुन्छ, उहाँले कपडाको झोला बनाउँछु भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँको प्रेस छ आफ्नै, उहाँ हाँसेर सबलाई चाहिँ रिक्वेस्ट गर्छु भन्नुभएको छ। उहाँले समाचार लेख्छु भन्नुभएको छ। उहाँले चाहिँ नगरपालिकाको बैठकमा चाहिँ तपाईँको म यो कुरालाई जोरदार रूपमा उठाउँछु, किन घोषणा गरेर कार्यान्वयन नगरेको भन्नुभएको छ। यसरी यहाँ सबैजना जिम्मेवार व्यक्तिहरू यहाँ उपस्थित भएर यहाँ हाम्रो केसी सर हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 2 को उपाध्यक्षज्यू, उहाँ पनि सबलाई एसएमएस गर्दै हुनुहुन्छ। हाम्रो एकजना यहाँ कविता, गीत, गजल, नेता, योग गुरु, धेरै चाहिँ के अरे धेरै चाहिँ पदको मान्छे हुनुहुन्छ।
बिना पद।
धेरै ठाउँमा चाहिँ धेरै बहुमुखी प्रतिभा भन्छन् त्यसलाई। अनि एकचोटि हाय प्लास्टिक भनिदिनु न अलिकति।
No plastic, say no plastic, bye plastic, bye bye plastic.
हाय हाय प्लास्टिक गाउनु न अलिकति।
हाय प्लास्टिक, हाय हाय प्लास्टिक, देखी घरे घरे घुसल जाए प्लास्टिक, हाय प्लास्टिक, नाई सड़े नाई गले, गावे गावे दुनिया पर छाए प्लास्टिक, हाय प्लास्टिक, हाय हाय प्लास्टिक, अब जल्दी से करी बाय बाय प्लास्टिक।
Bye bye plastic। ल यहाँ हाम्रो वकिल साहब हुन्छ, त्यस पछाडि यहाँनिर हाम्रो शिवनाथ सर हुन्छ, उहाँ जवाफदेहिताको लागि चाहिँ खुब लाग्नुपर्छ। सर केही मन्तव्य व्यक्त हुन्छ यहाँनिर?
मन्तव्य त के व्यक्त गर्ने, हामीले यो प्लास्टिक मुक्त महानगरपालिकाले घोषणा गरिसकेको छ, जनवरी 1 देखि लागू गरेको छैन। सबै मिलेर हाम्रो वीरगञ्जलाई राम्रो वीरगञ्ज बनाउनुपर्छ, प्लास्टिक मुक्त गर्नुपर्छ, सफा सुन्दर वीरगञ्ज हुन्छ अनि पो यहाँ मान्छे आउँछ, राम्रो वीरगञ्ज बन्छ। बिग्रल वीरगञ्ज कहिलेसम्म भन्ने, कहिलेसम्म हाम्रो कानमा सुन्ने? त्यही भएर यो सबैको अभियान हो, कसैले यसमा कम्प्लेन नगरिकन सबैजना लागौँ। नो प्लास्टिक, हाम्रो वीरगञ्ज राम्रो वीरगञ्ज।
नो प्लास्टिक,
नो प्लास्टिक।
राम्रो वीरगञ्ज।
ल सबैजना यहाँ नो प्लास्टिक भन्नुभएको छ, तपाईँहरू पनि साथ दिइदिनु होला नो प्लास्टिक बनाउनको लागि। यसरी कपडाको झोला साथमा लिएर जानुभयो भनेदेखि तपाईँ प्लास्टिकको ब्यागहरू घरमा कलेक्सन गर्नु पर्दैन। धेरै धेरै धन्यवाद सबैजनालाई।